पढ्न सुरु गर्नुहोस् त।
한국에서 알투라게 생필품물 구입하는 팁. कोरियामा उचित मूल्यमा जीवनयापन अति आवश्यक चिजहरू खरिद गर्ने टिप्सहरू।
टिप्सहरू।
हजुर सर। त्यसपछि थेयाङमाथुएसनु छोङजोङ ठुलो प्रकारको माटमा बेला बेलामा
बेला बेलामा अथवा कहिलेकाहीँ अफ्टन
1 + 1 2 + 1।
1 + 1 इल थाहा कि इल भन्दा पनि हुन्छ, 1 + 1 भन्दा पनि हुन्छ है। यो जोड घटामा चाहिँ प्रायः सिनोपोली नम्बरै लाग्छ है, तर यो जोड घटा होइन, एउटा किन्दा एउटा फेरि भनेको ल। ठिक छ, अगाडि बढ्नुहोस्।
तोनुन जस्तै चाहिँ थुक्का वा खाथुन।
यो तोनुनको अर्थ जस्तै त हुँदैन है, यसको अर्थ वा हुन्छ। नाइना जस्तै है यसको अर्थ, यही अर्थ छ नि यहाँ। ठिक छ।
वा छुमाल थुक्का वा सप्ताहान्त विशेष र खाथुन उस्तै हारिन छुट सेङसा कार्यक्रमलाई सेङसारुल कार्यक्रमलाई यर जोडिएको सिक्योफुम बुथ
सिङ्न्योफुम बुथ, सिङ्न्योफुम
सिङ्न्योफुम बुथ खाद्य पदार्थदेखि सेङवारेयोङ फुमकाजी जीवनयापन जीवन दैनिकीमा जीवनयापन गर्ने सामानहरूसम्म काजीसम्म थायाङहान विभिन्न साङफुमुल विभिन्न सामान सागे सस्तो हुने गरी फानमे हामीले खरिद गर्न सकिन्छ,
बिक्री गरिन्छ, बिक्री गर्छ,
फानमे आएर बिक्री गर्न सकिन्छ,
बिक्री गर्छन् है।
हजुर सर। माथि यस मार्टमा चाहिँ नानु विभिन्न बाँडिएका
बाँडेर दिने,
बाँडेर दिने छुनुन दिने छन्दान्जी रुल सामानको चाहिँ लेखिएको पर्चीलाई
विज्ञापन पूर्जा यो पर्ची।
हजुर सर, पर्ची थोङ्गे मार्फत हारिन छुट मित छुट सामान र हारिन छुट खुमे खरिद छुछन सिपारिस चाङफुङ आदि सामान आदि हारिन छुट कार्यक्रममा थेहान विभिन्न
कार्यक्रमको बारेमा एथ्यान को बारेमा है, अबाउट
एथ्यान कार्यक्रमको बारेमा छङ्गोरुल जानकारीलाई अदुल सु इस्मिदा पाउन सकिन्छ,
पाउन सकिन्छ है। अलिक प्र्याक्टिस अलिक बढाउनु पर्यो है विशालजी है, सुरु सुरुमा भएर नआत्तिने है त, अलिक प्र्याक्टिस बढाउनु पर्यो है त। ल यही कुरालाई हाम्रो अरुणाजीले पढेर सुनाउ त मजाले। अरुणा।
हजुर सर।
नै सिजा खासे हो।
माथिबाट
यही माथिकै हरफले थेयङ माथिबाट जाँदा हुन्छ, माथिको ठिक छ, टाइटल पढिराख्नु परेन। यहाँबाट
थेयङबाट।
थेयङबाट।
थेयङ माथु एस नुन छोङ छोङ 1 + 1 2 +
इल थागी इल भन्दा हुन्छ है, भन्ने पढ्ने नै हो भने है त सजिलो हुन्छ।
अनि तोनुन छुमाल थुक्का वा खाथुन हारिन हेङसारु सिक्रियोफुम बुथ
सिङ्न्यो
काजी
सिङ्न्यो है
सिङ्न्यो हजुर। थायाङहान साङफुमुरुल सागे खाने हामीदा। यसो भनेको चाहिँ अब नेपालीमा नि भन्ने हो।
मजाले परेन त।
ठुलो आकारको मार्टमा चाहिँ कहिलेकाहीँ अथवा सप्ताहन्त
एउटा किन्दा एउटा सित्तैमा भन्ने है यहाँनिर, एउटा किन्दा एउटा सित्तैमा, दुईटा किन्दा एउटा सित्तैमा अथवा साप्ताहिक विशेष मूल्य जस्ता भन्ने, यो सबैलाई मिलाएर जस्ता भन्ने है।
विशेष जस्ता।
जस्ता छुट कार्यक्रम सञ्चालन गरेर आयोजना गरेर खाद्य पदार्थदेखि, अब तपाईँको पालो, यति मेरो।
हजुर। खाद्य पदार्थदेखि जीवनयापनमा प्रयोग हुने सामग्रीसम्म विभिन्न सामान अनि सामानलाई सस्तो गरी अनि बिक्री गरिन्छ हो।
सस्तो गरी बिक्री गरिन्छ, ठिक छ।
माथुएस अनि माथुएस नानु अ छुनुन छन्दानजिरुल थोङहे हारिन हारिन्सा खुमित हारिन खुमेक छुछन साङखुम थुङ हारिन हेङसाए थायान छङबोरुल अतुल।
देहान भनेर पढ्नुपर्छ यसलाई, हेङसा ए देहान।
हजुर। अनि त्यसपछि बिक्री गरिन्छ। अनि मार्टबाट बाँडेर दिने विज्ञापन पर्ची मार्फत। अनि छुट सामग्री र छुट रकम अनि के हो सिफारिस सामग्री आदि छुट कार्यक्रम को बारेमा जानकारी प्राप्त गर्न सकिन्छ हो।
सिफारिस सामग्री। के मार्फत त? छन्दान्जी मार्फत है, यही पर्ची मार्फत है त।
त्यो पर्ची मार्फत के।
ल यहाँ भनेको कुरा पनि म मेन्सन गरिदिन्छु, हिजो देखिरहेको थिएन। ल ठिक छ है, ओके। ल खामसा हामी त अब अर्को साथीलाई चान्स दिन्छु है त। यो यहाँनिर बुझाइदिन्छु भनेको यो सर्दै सर्दैन त। यहाँ हेरौँ है, ल यहाँ अलिक प्रष्ट भयो है त। ल हेर्नुहोस् त, यहाँनिर भन्न खोजेको कुरा हेर्नुहोस् है। यहाँनिर सनसन सिनसन आधा भने के हो? बोल्नुहोस् त, बोल्न पाइन्छ है। सिनसन आधा भने के हो?
सिन्सन हादा भनेको ताजा हुनु, रसिलो हुनु, शीतल हुनु।
सिङसिङ आधा र सिनसन आधा भनेको ताजा हुनु है। सिनसन हान भनेको ताजा, याछे भने के हो? के हो?
हजुर सर।
ताजा तरकारी अथवा सागसब्जी र खोगीगा मासु।
तरकारी।
हजुर।
छङमाल साँच्चीकै है। सादा भने के त? सस्तो छ। लेखाइमा के त? भबलाई क्वालिटी भबलाई जस्ताको तस्तै लेख्यो भने त्यो अयायो जस्तै अर्थ दिन्छ भनेको थिएँ नि मैले है। साँच्चीकै सस्तो छ, एकदमै सस्तो छ भनेर यहाँ विज्ञापन राख्यो है। अब यहाँनिर भन्न खोजेको छ थ इसाङ भनेको भन्दा बढी, ठिक छ, भन्दा बढी है। थ भनेको थ भनेको के त? अझ, इसाङ भनेको के त? भन्दा बढी है। अझ भन्दा बढी भने भन्दा बढी। नेरिल भनेको के? डाउन हुने, डाउन हुने है, घट्ने खस्ने। खागेकी मूल्य चाहिँ अप्समिदा योभन्दा डाउन मूल्य छैन, योभन्दा यसमा पनि बार्गेनिङ गर्न थाल्नुभयो भने तपाईँ यहाँ नरहनुहोस्, तपाईँ अर्कै ठाउँ अर्को पसलबाट लिएर जानुहोस् भनिदिन्छ है। त्यही भन्न खोजेँ है त। अनि खुमथोइल भनेको के त? शुक्रबार र शनिबार। अनि अब यहाँ के छ त? टाक सामिल गान भनेको के त? 3 दिनको लागि भनेको छ है। ल यो हो, यो मैले पर्चीको बारेमा बुझाइदिएँ है। ल अब यसको बारेमा भन्नुहुन्छ हाम्रो साथीले, हाम्रो साथीको नाम रहेको छ यो पढ्नको लागि ट्याक्कै स्नेहा। ल पढाउ त यो सेकेन्ड हरफ यो स्नेहा, सजिलो तपाईँलाई नै सिधा खासै हो।
안녕하세요.
ल पढ्नुहोस् त।
Online shopping mall, online shopping mall 통해서도 쇼핑
मरुल सेङफिल
생필품 싸게 구매할 수 있습니다. 온라인 쇼핑몰 मार्फत पनि दैनिक जीवन आवश्यक सामान सस्तो गरी किन्न सकिन्छन्। अनलाइन सपिङ मल 에서는 정기적으로 할인 현상을 하거나 할인 하거나 할인 쿠폰을 제공합니다.
하거나 ठिक छ।
अनलाइन सपिङमा
सपिङ मलबाट अथवा मलमा
नियमित रूपमा छुट उत्सव गरी अथवा
उत्सव गर्ने अथवा
कुपनलाई उपलब्ध गरिन्छन्, उपलब्ध हुन्छन्।
गराउँछन् है, उपलब्ध गराउँछन्।
उपलब्ध गराउँछ। 이로 활용하여 특정 상품을 싸게
चङ पढ्ने है।
싸게 구매하거나 추가 할인을 받을 수 있습니다.
इरुल भनेको के हो?
이룰
दुईलाई प्रयोग गरेर हो।
प्रयोग गरेर,
यसलाई प्रयोग गरेर है, यही कुपनलाई प्रयोग गरेर भने है, यसलाई प्रयोग गरेर,
यसलाई प्रयोग गरेर थुक्जङ विशेष सपिङ
सामान,
सस्तो सामान,
विशेष सामान सस्तो गरी
सस्तो किन्न अथवा थप हारिन छुट प्राप्त गर्न सकिन्छ।
गुड है, ल ठिक छ, ओके। अब एकजना अर्को साथीलाई चान्स दिन्छु है, राम्रो छ, अझै प्र्याक्टिस गर्ने है त, अलि अड्किरहेको छ है बिच बिचमा है स्नेहाजी। ल अब हाम्रो निर्मलाजीले पढ्नु पर्यो लास्टको हरफ। निर्मला।
हजुर सर।
ल तपाईँको जिम्मामा आयो यो सबभन्दा लामो हरफ। सिधा खासी।
또한은 당근과 같은 중고 거래 플랫폼을 통해서도 생활품을 싸게 구할 수 있습니다.
생필품을 हेरेर पढ्ने है, फेरि गाली गर्छु। सेङफिलफुम।
생필품을 싸게 구할 수 있습니다. 당근 जस्ता के अरे सेकेन्ड ह्यान्ड लेनदेन प्लेटफर्म मार्फत दैनिक जीवनमा आवश्यक हुने सामानहरू सस्तो गरी खरिद गर्न सकिन्छ,
खोज्न सकिन्छ है, सर्च गर्ने, खोज्न सकिन्छ, खोज्नु है।
खोज्न सकिन्छ। सारामदुरी थ इसान सायङ हाजी आनुन 생활용품뿐만 아니라 가전제품 가구에 이루까지 다양한 물건을 살 수 있습니다. यो 다른 분야 अरू हो सर?
अन्य
अन्य मानिसहरू थप भनेको
अन्य मानिसहरूले अझ भन्दा बढी भनेको त्यो जति प्रयोग भएको छ नि त्यो भन्दा बढी प्रयोग नगर्ने
भन्दा बढी प्रयोग नगरिएका सामानहरू मात्र नभएर घरायसी सामान,
विद्युतीय सामग्री,
खागु फर्निचरहरू अनि पहुँचसम्म
पनि ठिक छ,
विभिन्न सामानहरू किन्न सकिन्छ। इरहान 중고 거래 플랫폼 통하여 자신이 사용했던 물건을 살 수도 있습니다. यस्ता सेकेन्ड ह्यान्ड लेनदेन प्लेटफर्म मार्फत आफूले प्रयोग गरिएका सामानहरू बेच्न सकिन्छ।
बेच्न पनि सकिन्छ। ठिक छ।
플랫폼을 통한 중고 거래는 대부분 같은 지역에 사는 사람들 사이에서 직거래로 이루어집니다.
이루어집니다.
플랫폼
प्लेटफर्म मार्फत, यो पनि मार्फत है।
प्लेटफर्म मार्फत सेकेन्ड ह्यान्ड लेनदेन अधिकांश जस्ता क्षेत्रहरूमा बेच्ने मानिसहरू बस्ने मानिसहरू बीच प्रत्यक्ष लेनदेन गरिन्छ।
उस्तै क्षेत्रमा बस्ने, उस्तै क्षेत्रमा है प्रत्यक्ष रूपमा लेनदेन हुन्छ भन्दा भयो है।
जोडिएको हुन्छ।
प्रत्यक्ष लेनदेन चाहिँ के हुन्छ, पुरा हुन्छ, प्रत्यक्ष रूपमा लेनदेन हुन्छ भन्ने कुरा बुझ्ने है त। ल ठिक छ, यसै गरी सबैजनाले चाहिँ पढ्न सक्ने हुनु पर्यो है। सबैलाई यसमा पालो आएन, अब अर्कोमा अर्कोलाई पालो आउँछ है त। वागिनेहरू चेक गरौँ है। मुल्गने इरुमुल मुतको थेदा फाल्सु यता, सामानको नाम सोधेर जवाब दिन सक्नुहुन्छ। इगन मोयो भनेर कुनै सामान भनेर एन्सर दिन सक्नुहुन्छ कि सक्नुहुन्न? इगन मोयो भन्यो भने इगन मोएल्सो एयो भन्न सकिन्छ नि है, कि सकिन्न?
सकिन्छ।
सकिन्छ भने टिक लगाउने, सकिँदैन भने फेरि रिपिट गरेर पढ्ने है। ल त्यसै गरी सामुसिल मुलगन सेवार्यङफुम ग्वा ख्वालेन दोइन अवैदुरुल माराल्सु इत्ता, अफिसको सामग्री जस्तो पेनहरू, कैँचीहरू जस्ता सामानहरू हामीले हेरेका थियौँ। त्यसै गरी जीवनयापनमा आवश्यक सामग्रीसँग सम्बन्धित भएका शब्दावलीहरू प्रयोग गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ होला? भन्नुहोस् त, अफिसमा प्रयोग हुने सामग्री कुनै पाँचवटा सामान भन्नु त साथीहरू सबजनाले भन्नुहोस् त, के के होला? ल भन्नुहोस् त।
थाल्ने,
गुड, 3। अनि अरू?
नोटबुक,
अफिसमा
गुड। अनि अरू?
फल
फलपेन। अरू?
फल पेन।
खब पनि हुन्छ।
कम्प्युटर, खब, एनफिल,
सेगे। सेगे।
सिगे है, सिगे है।
सिके।
ल ठिक छ। अब छिछीहरू मुतको थेदा फल्सु इत्ता इगन मोयो भनेर सङ्केत गरेर साङ्केतिक भाषाबाट के त प्रश्न गरेर एन्सर दिन सक्नुहुन्छ। खुगन एल्सो एयो भन्न सकिन्छ?
सकिन्छ।
सकिन्छ भने यहाँ टिक लाउने है त, तिनटामा टिक लाउने, सकिँदैन फेरि रिपिट गरेर पढ्ने है। ल इल्की हेरौँ। इल्बन बुथ इबन काजी थाम नेङवा ख्वाङ्गे इनन खुरिमल खोरुसिप्सियो, दिएको विवरणसँग सम्बन्धित कुरा चित्रलाई छान्नुहोस् है। उसान इम्निदा भन्नुहोस् त, उसान कहाँ छ यहाँ?
फोमा।
साबुन,
साबुन है। इल्बन के हो यो भन्नुहोस् त? इल्बन
छाङमुन,
창문,
छाङ।
छाङमुन है, छाङ अनि मुन है, मुन भनेको ढोका, छाङमुन भनेको के?
문,
झ्याल है। यो के हो? दुईको के हो?
उइजा,
उइजा।
उइजा है। साम्बन
구두,
कुदु,
कुदु है, यो सिनबाल होइन है, यो कुदु। ल ठिक छ। अब इभन एनफिरिम निदा, एनफिरिम निदा
साम्बन,
3번,
1 2 3 4 साम्बनी माजा।
3번입니다.
यो इल्बन के हो यो? इगन मोयो
खाउई,
खावी।
खावी।
가위,
इबन
खाल,
खाल।
खाल। साबन
छेक,
छेक।
छेक, हाङ्गुगा छेक है। ल साम्बन थाम थानावा ख्वाङ्गे इनन गसन मोसिमनिका, दिएको शब्दसँग सम्बन्धित कुरा के हो? खाबाङ भने के हो? देश हो कि
झोला,
झोला।
सामान हो कि ठाउँ हो कि खाना हो?
मुलगन सामान,
물건,
मुलगन सामान।
मुलगन सामान हो नि त। योमा धेरै लामो कुरा गरेन है मैले। ल यहाँ हेरौँ। थामचुङ मिछुल छिन फुबुनी मानुन मुन्जाङ खोरुसिप्सियो, दिएको मध्ये, यो भने के त मध्ये है,
दिएको अन्डरलाइन।
मध्ये है त। ल दिएको मध्ये अन्डरलाइन गरिएको मिछुल छिदा भने के हो?
अन्डरलाइन।
अन्डरलाइन गर्नु है, के त अन्डरलाइन गरिएको रेखाङ्कित गरिएको भाग मिल्ने वाक्य छान्नुहोस् है त। इल्बन छेगाम नुन अप्सयो मिल्यो?
मिल्दैन।
के हुनु पर्थ्यो यहाँ?
छिगाबी उन
가분,
चिगाबी किन।
कि छेगाबुन हुनु पर्थ्यो कि त छेगाबी हुनु पर्थ्यो है। अब छेगाबुन छेगाम नुन, नुन लाग्छ त फाची भन्दा लाग्दैन नि, बेसार लाग्छ होइन त। इभन थाल्लेगी आनियो मिल्या छ?
मिलेछ।
क्यालेन्डर होइन रे, मिल्यो? आनिएको अगाडि के आउँछ हाम्रो? आनिएको अगाडि इगा आउँछ, मिल्यो। साम्बन थोङसेङ्गा उन्जन गिसा एयो मिल्यो?
नाइ।
यहाँ गएको ठाउँमा हाम्रो के हुनु पर्थ्यो? इ हुनु पर्थ्यो है।
इ।
इ।
साबन एल्सोए उन छेक्साङ उये इसयो मिल्यो?
मिलेन।
मिलेन।
यहाँ के हुनु पर्थ्यो? नुन हुनु पर्थ्यो है। यहाँ बेसार लागेर मिलेन है त। ल यसमा नेपाली अर्थ मिले पनि ग्रामेटिकल मिल्छ कि मिल्दैन त्यो हेर्नुपर्छ है। ल 다음 글을 읽고 내용과 같은 것을 고르십시오. दिएको चित्रलाई पढेर विवरणसँग उस्तै कुरा छान्नुहोस् है।
मुखमा के लाग्यो?
ल अब है, अब म यो सरलमा भनिदिन्छु है, ध्यान दिएर हेर्नुलाई त। 중고 거래 플랫폼을 이용하면 생필품을 싸게 구할 수 있습니다. सेकेन्ड ह्यान्ड कारोबार प्लेटफर्म प्रयोग गर्यो भने जीवनयापनमा आवश्यक सामग्री सस्तो गरी खोज्न सकिन्छ। ठिक छ, ध्यान दिइराख्नु भएको छ नि? ल है, 생활용품 뿐만 아니라 가전제품 가구에 이르기까지 다양한 물건을 살 수 있습니다. है, जीवनयापनमा प्रयोग गरिने सामग्री मात्र नभएर घरायसी विद्युतीय सामग्री, फर्निचरसम्म पनि विभिन्न सामग्री किन्न सकिन्छ यो सेकेन्ड ह्यान्ड कारोबार प्लेटफर्मबाट है। 사용하지 않은 새 물건을 파는 경우도 있습니다. प्रयोग नगरिएको है, प्रयोग नगरिएको नयाँ सामग्री बेच्ने अवस्था पनि हुन्छ। ठिक छ। अनि 플랫폼을 통해 물건을 사고 팔 때는 주로 같은 지역에 사는 사람들 사이에서 직거래로 이루어집니다. है, यसले भन्नु खोजेको त यही प्लेटफर्म मार्फत है, यो सेकेन्ड ह्यान्ड प्लेटफर्म मार्फत सामग्री के गर्ने त यहाँ सागो फाल्दा भने के हो? लेनदेन गर्नु है, लेनदेन गर्नु अथवा किनबेच गर्नु है त। किनबेच गर्ने बेलामा है, किनेर बेच्ने बेलामा भनेको के त किनबेच गर्ने बेलामा अथवा किनमेल गर्ने बेलामा चाहिँ विशेष गरी अथवा प्राय एउटै क्षेत्रमा बस्ने मानिसहरू बीचमा चाहिँ प्रत्यक्ष रूपमा के हुन्छ त लेनदेन हुन्छ भनेको है। ल अब 1번 중고 거래 플랫폼으로 새 물건을 구입할 수 있습니다. हो साथीहरू, सेकेन्ड ह्यान्ड कारोबार प्लेटफर्मद्वारा नयाँ सामान खरिद गर्न सकिन्छ।
हो सर।
हजुर भन्नुहोस् त,
नयाँ पनि गर्न सकिन्छ भनेको छु नि।
यसमा दो हुनुपर्ने,
हजुर भन्नुहोस् त, कहाँनिर
मुल्गनुल दो हुनुपर्ने होइन र मुल्गन पछाडि सामान पर्ने हो, पुरानो सामान।
से मुल्गन्दो खुइफाल्सु 있습니다।
सकिन्छ।
ल अब हामी सबै अप्सन हेरौँ है। अब अर्को अप्सन एकदम बेटर हुनेछ भने हामीले दो हेर्ने हो है, नत्र चाहिँ फेरि अप्सनमा यो पनि छ, त्यही भएर यो पनि मिल्न सक्छ। अरू अप्सन हेरौँ है त। अर्को खाजाङ हालमा जुन छ भने चाहिँ फेरि यसमा हामीले यसलाई गलत भन्नुपर्छ है, नत्र किन्न चाहिँ पाउने भनेको छ, प्रयोग नगरिएको नयाँ सामान बेच्ने अवस्था पनि हुन्छ भने चाहिँ अब त्यहाँ बेचिन्छ भने यो पनि किन्न सकिन्छ है। अप्सन चाहिँ यहाँ मिलिरहेछ। अब यहाँ अर्को अझ मिल्ने छ भने चाहिँ यसलाई हामी रिजेक्ट हान्न सक्छौँ, दो हुनुपर्थ्यो भन्ने हिसाबले है त। ल तपाईँले भनेको कुरा पनि ठिक छ। 중고 거래 플랫폼에서 비싼 가격의 물건이 거래합니다. 거래됩니다. हो त साथीहरू, सेकेन्ड ह्यान्ड कारोबार प्लेटफर्ममा महँगो मूल्यमा सामग्री लेनदेन गरिन्छ, कारोबार गरिन्छ अरे।
होइन सर।
महँगोमा हो त?
होइन, सस्तोमा।
होइन।
सस्तोमा हो।
सेकेन्ड ह्यान्ड भनेपछि आफै बोलिरहेछ शब्द, सेकेन्ड ह्यान्डलाई कसैले महँगो हाल्छ? ल 물건을 거래할 때 대부분 택배를 이용해서 물건을 받습니다. है, सामग्री कारोबार गर्ने बेलामा अधिकांश के त कुरियर मार्फत, अनलाइन डेलिभरी मार्फत, अनलाइन डेलिभरी प्रयोग गरेर, कुरियर प्रयोग गरेर सामग्री प्राप्त गरिन्छ। हो त? अनलाइन हो त?
होइन।
प्रत्यक्ष रूपमा भेटघाटमै हो है। ल यो पनि भएन। 중고 거래 플랫폼에서 가구와 같은 물건을 구할 수 없습니다. Second hand कारोबार प्लेटफर्ममा है फर्निचर जस्ता सामग्री खोज्न सकिँदैन रे, यहाँ पाइँदैनन् रे, पाइँदैनन् त फर्निचरसम्म पनि पाइन्छन् भनेपछि हाम्रो एन्सर कति हुन आयो त?
पाइन्छ, पाइन्छ।
1 नम्बर है।
वान।
अर्को मिल्दो एन्सर भएको भए उहाँले भने जस्तै हामीले यहाँ सामग्री पनि भनेर राख्नु पर्थ्यो है। अब यहाँ तल अप्सनमा सेकेन्ड ह्यान्ड के अरे सेकेन्ड ह्यान्ड सामान बिक्री गरिन्छ भनेको भए विशेष त्यो हुन्थ्यो है। सेकेन्ड ह्यान्डमा एकदम बेटर भनेको खाजाङ आलमा जुन त्यतातिर जाने हो, तर यहाँनिर त्यो भनेको छैन भने हामीले यसलाई नै बेटर एन्सर मान्छौँ, किनकि अप्सनको रूपमा के त यो पनि हो नि त बिक्री गर्ने है। ल ओके, बुझिन्छ? बुझ्यो कुराकानी? एन्सर एक किन भयो? ठिक छ, अगाडि बढौँ।
बुझ्यो सर।
ल है, अब हामी लिसनिङ पनि हेरिहाल्छौँ है त। थुत्की 1번 इबन काजी थाउमुल थुतको फिनखाने आलमाजुन गसुल खोरुसिप्सियो दिएकोलाई सुनेर खाली ठाउँमा मिल्ने कुरा छान्नुहोस् है। उसले जे भन्छ त्यही टिक लाउने है, कतै अर्थ लाग्ला कतै नलाग्ला है।
Bluetooth mode.
त्यसले जे भन्छ त्यही लगाउने। पहिला हामीले छादा भने कि छादा भन्यो भने छुट्याउनु पर्थ्यो, अहिले चाहिँ सजिलो राख्ला जस्तो छ है 21-22मा। ओके सुनिहालौँ है त। नेटै अफ गरेँ मैले, फेरि अहिले विज्ञापन बज्न लाग्छ। च्याप्टर 2 को 37।
1번부터 2번까지 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 1번 시계.
सिगे, सिगे भने के त घडी। कहाँ छ?
दुई नम्बर।
कतिमा छ हाम्रो?
दुई नम्बर।
2 नम्बरमा है। 1 3 4 मिलेन। अब इभन इगसन चमचम इम्निदा, त्यसले जे भन्छ त्यही लाउने है त। अलि अल्छी यसले पनि भन्नु।
2번.
이것은 달력입니다.
이것은 달력입니다. यो क्यालेन्डर हो रे। कहाँ छ यो क्यालेन्डर?
2번।
यी बनी माझ यो 2 नम्बर है त। छिम्दे भने थाहा छ नि नेपालीमा के हो? छिपे भने के हो?
चिपे नोट।
एकुन भने के हो?
पासपोर्ट।
है। ल सामान साबुनकाजी ठाउँमल थुतको मुरुमे आलमाजुन थेदाबुल खोरुसिप्सियो। दिएकोलाई सुनेर प्रश्नमा मिल्ने एन्सर छान्नुहोस् है त। नै हिउँदे फोनुल सायो, हजुर हिउँदे फोन किन्छु, मोबाइल फोन किन्छु है। नै हिउँदे फोनुल सुसे, हजुर मोबाइल फोन दिनुहोस्। त्यसै गरी आनियो हिउँदे फोनी अप्सयो, आनियो हिउँदे फोनी आनियो होइन हिउँदे फोन छैन है। त्यसरी के त होइन हिउँदे फोन होइन। ल अब के भनेको छ एन्सर क्वेसन सुन्नु है।
휴대폰을 사요.
이건 휴대폰이에요?
이건 휴대폰이에요. यो हिउँदे फोन हो भने चाहिँ अब एन्सर कति भन्नु भन्नुहोस् त? आनियो हिउँदे फोनी आनियो होइन हिउँदे फोन होइन है। ल अब चारको हेरौँ। हाङ्गुकेछ वासयो, अब कहाँबाट आएँ, कहाँबाट आउनुभयो भन्यो भने हामीले कोरियाबाट आएँ भन्नु पर्यो है। अनि स्थान सोध्यो भने अनि खुगन इबुरियो त्यो के हो भनेर सोध्यो भने त्यति बेला हामीले त्यो के हो सिरक हो भनेर भन्नु पर्यो है। अनि छेकसी आनियो मेरो कुरा होइन कसको हो भनेर भन्यो भने के भन्नु पर्यो? मेरो होइन भनेर भन्नु पर्यो है त। अनि कहाँ छ भनेर सोध्यो भने के त छेकसाङ उये भन्नु पर्यो। र अर्को यो कुरालाई फलानु भाषामा के भन्छ भनेर सोध्यो भने पनि हामीले के त त्योलाई चाहिँ यसो भन्छ भन्दाखेरि खुगन इबुरियो खुगन एल्सुयो यसरी भन्नुपर्छ है त।
1, 4. 아니요. 휴대폰이 아니에요.
ल सुन्दै गर्नु होला।
4번.
साबुन साबुन साबुन। नेटै अफ गरेको है, समय लगाउने पो भयो त।
है त। ओके, हाम्रो साथीहरू जोडिसक्नु भएको छ है। ओके, म अब ढिला नगरी अगाडि बढिहाल्छु है। आमामा, कत्रो साउन्ड आएको। ल ओके, ल है, 4 नम्बर पुग्यो होइन त साथीहरू? हामी कति नम्बरमा छौँ अरे? 4 नम्बरमा हो।
हजुर।
हो सर।
ल है, ल 4 को सुन्न होला है त, यो लोडिङ हुँदैछ।
1.
हल्ला हल्ला नगर्ने है साथीहरू, हल्ला नगरिदिनु होला कृपया, म्युट गर्नु होला है। ल ओके,
1번부터
넷이 아니에요.
हो 4।
4번.
이건 한국어로 뭐예요?
이건 한국어로 뭐예요? यो कोरियन भाषामा के हो, यसलाई कोरियनमा के भन्ने हो भनेर मैले सोधेँ भने यो है।
दुई नम्बर
अब तपाईँले के भन्नु पर्यो? खुगन हिउदे फोनियो भन्नुहुन्छ नि, त्यसरी हामीले के भन्नु पर्यो त? खुगन इबुरियो है, कोरियाबाट आएँ भनेर मिल्यो त। यसलाई कोरियन भाषामा के भन्छ भन्यो भने के भन्नु पर्यो हामीले, अथवा यो कोरियन भाषामा के हो भनेर भन्यो भने कोरियाबाट आएँ, ठिक छ। अनि त्यो के त सिरक हो, अनि त्यसै गरी मेरो कुरा होइन, अनि टेबल माथि छैन, मिल्यो त। अब त्यो जुन अब अलिक टाढाको कुरा के, जस्तो म यहाँ छु, तपाईँहरूलाई मैले सोधेँ इगन हाङ्गुगर मोयो भनेर सोधेँ भने तपाईँहरूले के त सुमाथो फोनियो अथवा हिउदे फोनियो है। इगन हाङ्गुगर मोयो भनेर सोध्यो भने के त खुगन सुफिख यो भनेर भन्न सक्नुहुन्छ नि, त्यसै गरी जाने है। ल 5 को
위에 있어요.
ल 두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना मान्छे के को बारेमा कुराकानी गर्दैछन् है त। खुक्चक नाइ मुलगन छिगप, यहाँ त मुलगनै होला है, तर छुट्याउँदा पनि छुट्याउँछ।
5번. 두 사람은 무엇에 대해 말하고 있습니까? 가방에 뭐가 있어요?
खाबाङे मोगा इसयो, झोलामा के छ भनेर भन्नुभयो।
열쇠하고 지갑이 있어요.
एल्से आगो छेगाबी इसयो, चाबी र के छ अरे पर्स छ है।
그리고 여권도 있어요.
खुरिगो एकवन्दो इसयो, एकगोन पर्दैन भनेको थिएँ नि मैले है। खुरिगो एकवन्दो इसयो, अनि के छ पासपोर्टमा। यिनी सबै के हुन्? उमेर हो कि राष्ट्रियता हो कि पेसा हो कि के हो भन्नुहोस् त?
समान हो।
सामान हुन्। यिनी के हुन् त? मुलगन इसुम्निदा है। ल मुलगन इसुम्निदा। ल ओके, अब हाम्रो कति च्याप्टर सक्यो? 2 च्याप्टर पनि सक्यो है। अब घरमा धेरै प्र्याक्टिस गर्नु पर्यो है त। अब मैले सर भनेको आधारमा तपाईँहरूले कति टिप्नुभयो है, केही कुरा लेखाएको पनि छु है त। ल अब हामी तिनतिर लागौँ है त। दुईमा कुनै कन्फ्युजन छ? दुई च्याप्टरको सोध्नुहोस् है साथीहरू, केही छ भन्नुहोस् त, कुनै कुरा छ कन्फ्युजन? ल छैन भने अब हामी जान्छौँ सामग्वा है। 3 च्याप्टरमा उइछिवा छाङ्सो है। उइछी भनेको के हो? स्थान है, अवस्थिति, कुन ठाउँमा अवस्थित छ भन्ने कुरा जनाउँछ। अनि र के त छाङ्सो भनेको के त ठाउँ है, कुन ठाउँ भन्ने जनाउँछ है त। ल ओके, अब हामी हेरौँ, जस्तो यहाँनिर छ टेलिभिजन अदिए इसयो है। टिभी कहाँ छ रे? कहाँ छ भन्नुहोस् त? टिभी कहाँ छ? अब एन्सर त यहाँ भनेको छ। अब हामीले भन्नु पर्यो भने यहाँनिर के भन्नु पर्यो? छेक्साङ उइए इसयो, टेबलमाथि चाहिँ, यसलाई पनि टेबलै भन्छ है, टेबलमाथि चाहिँ भन्नु पर्यो है। अब यो सबै यो पुरा हल छ नि, यो सबै कोठा छ नि, यसलाई चाहिँ के भन्दो रहेछ, के भन्छ त भन्नुहोस् त यो सबै हललाई?
खसिल
खसिल भन्छ, बैठक रुम है। बैठक रुम भनेको होइसिल भनेको मिटिङ गर्ने रुम होइन कि, जस्तो पाहुनाहरूलाई तपाईँहरूले के त बैठक रुमतिर लगेर राख्नुहुन्छ नि, त्यो भनेको है त। ल अब टिभी कहाँ छ भन्दाखेरि के त बैठक रुममा छ भनेको यो बैठक रुममा है समग्रमा। ल मुनपप इल ग्रामर एकमा छ हाम्रो इगा इसयो भने के हो? नाउन प्लस है, नाउन प्लस इगा इसयो भनेको डर छ, अपसयो भनेको डर छैन है। त्यसै गरी छाङ्सो ठाउँमा हामीले नाउन प्लस ए लगायौँ भने अर्थ के दिन्छ?
मा।
मा, र कहिलेकाहीँ साइलेन्ट है। अनि अब इलमा छ हाम्रो खागु वा छन्जा जेफुम है।
माडी।
खागु भने के हो?
फर्निचर।
कहिलेकाहीँ परिवार पनि हो, फ्यामिली पनि हो है, तर यहाँ चाहिँ हाम्रो परिवार होइन है, परिवार र अनि विद्युतीय सामग्री होइन कि फर्निचर र के त विद्युतीय सामग्री।
परिवार।
छाङ्सो भने के हो?
ठाउँ।
स्थान।
ठाउँ है। अनि त्यसै गरी मुनावा छङ्बो संस्कृति र जानकारीमा चाहिँ हाम्रो के छ भनेपछि हाङ्गुगे थोसी भने के हो त साथीहरू? हाङ्गुगे थोसी भने के हो?
कोरियाको सहर।
कोरियाका सहर अथवा कोरियाको सहर है। कोरियाको सहर अथवा कोरियाका सहरहरू, कोरियाका महानगरीय सहर, त्यसै गरी विशेष सहर, त्यसै गरी के त राजधानी सहरको बारेमा हामीले डिटेलमा हेर्नेछौँ है। यसको हाम्रो के त छङ्बो मुनुवामा है। ल हाक्सुप मोक्फ्यो भनेको सिकाइको उद्देश्य के रहेको छ त यो च्याप्टरको सिकाइको उद्देश्य भनेको छ है। छेबे इन्नुन मुल्गने देहे माराल्सु इत्ता भनेको के हो साथीहरू? छेबे इन्नुन भनेको के हो?
घरमा भएको।
घरमा भएको, अब धेरै सामान हो भने भएका है। घरमा भएका मुल्गने देहे भनेको के हो? सामानको बारेमा है।
सामानको बारेमा।
घरमा भएका सामानको बारेमा भन्न सक्नुहुन्छ हो, टिभी होला होइन, कुराकानी गर्न सक्नुहुन्छ अथवा के त भन्न सक्नुहुन्छ है।
कुराकानी।
त्यसै गरी सारामिना मुल्गनी इन्नुन छाङसोए देहे माराल्सु इत्ता, मानिस अथवा सामान भएको ठाउँमा है, सरी ठाउँको बारेमा भन्न सक्नुहुन्छ। जस्तो कुनै सामान हो, कम्प्युटर कहाँ छ, टिभी कहाँ छ, कलम कहाँ छ, अनि किताब कहाँ छ हो, अनि त्यसै गरी मान्छे कहाँ छ, राम कहाँ छ, श्याम कहाँ छ, थुवान कहाँ छ, निछानान कहाँ छ भनेर के त भन्न सक्नुहुन्छ। त्यो ठाउँको बारेमा चाहिँ भन्न सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ यो च्याप्टर पढिसकेपछि है। ल अब हामी इल हेरौँ है। खागुवा छन्जा जेफुम है, फर्निचर र विद्युतीय सामग्रीको बारेमा छ। म तपाईहरूलाई यतातिरको म देखाउँदैन है, यतातिरको देखाउँदैन, तपाईहरूले मिनिङ पढेको आधारमा चाहिँ कतिको पत्ता लगाउन सक्नुहुने रहेछ है, किन हुँदैन त। ल है त, ल म यहाँ यति मात्रै सोध्छु है, भन्दै जाने है त। ल म इल इ सामसा भन्दै जान्छु है। इलबन इगन म यो
यक।
एयरकन।
यखन।
यखन है। इबन
침대।
चिम्ते।
छिम्दे, अनि त्यसै गरी साम्बन
침대।
의자।
उइजा।
의자।
साबन
책상।
책상.
छेक्साङ है। ओभन
ओच्चाङ।
옷장।
ओजाङ नभएर के त ओचाङ है, ओचाङ।
옷장, 옷장,
옷장.
त्यसै गरी छिलबन, सरी कहाँ छ 6 नम्बर कहाँ छ हौ, फेरि यतातिर गएछ, यसलाई यतातिर सार्न मिल्दैन। ल युक्पन के हो यो, यहाँ नहेर्नु होला।
소파।
पाओ।
सोफा। छिलबन
टेलिभिजन।
फाल्बन, फाल्बन के होला यो?
छन्जारेन्जी।
छन्जारेन्जी अथवा छन्जालेन्जी है, यो ओभन हो है त। यो खाना तताउन प्रयोग गरिन्छ है, सानो सानो खाना पकाउने भन्दा पनि खाना तताउन प्रयोग गरिन्छ है कोरियामा चाहिँ। त्यसै गरी खुबन,
सेकथाकी।
यो गोलोबाट चिन्ने है। अनि सिप्पन अदिशय
냉장고।
नेङजाङ्गो है। त्यसै गरी
냉장고.
냉장고।
सिबिलबन इगन
청소기।
संसोगी। सिबिबन
청소기। 청소기।
सिकथाक, यो चाहिँ के हो? सिकथाक है, यो खाना खाने टेबल टाइपको हो है यो। अनि त्यसरी अब सक्यो, यति हो नि त। नेपाली भन्नुपर्छ यो शब्दहरूको
पर्दैन।
पर्दैन होइन त।
ल है, अलिकति कन्फ्युजन यो माइक्रो ओभनले बनाउन सक्छ है।
पर्दैन।
यो माइक्रो ओभन भनेको खाना पकाउन, तताउनलाई, पकाउन होइन कि जस्तो सामान्य कुराहरू जस्तो चाउचाउहरू उमाल्ने चाहिँ जनरली यो युज गरिन्छ है, नत्र चाहिँ खाना तताउन चाहिँ प्रयोग गरिने यो उपकरण हो है त। ल अनि अरू चाहिँ भइहाल्यो। सोफामा त कति बस्नु भएको छ, यो खाना खाने टेबल हो है। डाइनिङ टेबललाई पनि सेक्थाक भन्छ र खाना खाने टेबललाई पनि सेक्थाक भन्छ है त। ल अब तल हेरौँ हामी खुरिमुल फोगो फोगिवा गाछी थेवारुल वानसँग हाँस्यो चित्र हेरेर उदाहरण जस्तै वार्तालाप पुरा गर्नुहोस् है। म प्रश्न गर्छु एन्सर भन्ने है त। इगन मोयो भनेको छ छिम्दियो भयो, ठिक छ, यो हाम्रो एक्जाम्पल थियो है। 11 इगन मोयो
식탁이에요.
के त सिक्थागियो है। इबन इगन मोयो
텔레비전이에요.
टेलिभिजन यो है, टेलिभिजन यो। साम्बन इगन मोयो
청소기예요.
청소기 एयो, 청소기 इएयो होइन कि 청소기 एयो है। ल अगाडि बढौँ, ठिक छ, बुझिन्छ यहाँसम्म। अब त हामीले कोरियनलाई नै कोरियनमै कुराकानी गर्ने है, अलिअलि फाटाफुट्टा त्यसै गरी कोरियनलाई नै बुझ्ने कोसिस गर्नुपर्छ है त। ल मुनपपिर ग्रामर 1 है त। ल हेरौँ यहाँनिर इगा इसयनन सारामिना मुल्गने छोन्जे सोयुरुल नाथानेन्दा है। अब इगा इसयो चाहिँ साराम भने के हो? मान्छे, अथवा मुल्गन भने के हो त? सामानको। छोन्जे भने के हो साथीहरू? एक्जिस्टेन्स भन्ने हुन्छ नि है, अवस्थिति। छोन्जे आधा भनेको अवस्थित हुनु है, ठिक छ, अवस्थिति। अनि सोयु भनेको चाहिँ के त? त्यो कब्जा, कभर, कहाँ कभर गरेको छ, पोसेसन भनेको छ नि यहाँ इङ्ग्लिसमा है, कहाँ कभर गरेको छ, ठिक छ, कुन ठाउँमा रहेको छ हो। सोयु भनेको कब्जा अथवा ओगटेको कुरालाई भन्ने है। कब्जा भनेको त्यो ढोकामा लगाउने कब्जा होइन कि ओगटेको है, कहाँ ओगटेको छ, कुन ठाउँमा छ है। त्यसै छोन्जे भनेको त अवस्थित, कहाँ अवस्थित छ त्योलाई के गर्छ, जनाउँछ। इगा इसयो भन्यो भने त्यहाँ छ भनेको है। अनि इगा अप्सयनन छोन्जे हाजी आनखाना सोयु हागु इच्छे आनुल्ते साइङ आन्दा। के त इगा अप्सयो चाहिँ छोन्जे हाजी आनखाना भनेको के हो त? अवस्थित नभएको अथवा के त कब्जा नगरेको है, त्यो ठाउँमा, त्यो ठाउँ नओगटेको, नओगटिरहेको बेलामा प्रयोग गरिन्छ है। त्यो नहुने बेलामा चाहिँ अपसय लगाउने, हुने बेलामा इसय लगाउने भन्ने साधारण भाषामा त्यति बुझेपछि पुग्छ है। ल अब त्यसै गरी यहाँनिर नाउनको भने है, नाउनको अन्तिममा फाछिम छ भने यी इसयो अथवा अपसय लगाउने। छेक्साङमा फाछिम छ, छेक्साङी इसय भने के त टेबल छ। अनि टेलिभिजन भने फाछिम भयो, टेलिभिजन अपसय भने के त टेलिभिजन छैन, छ त छैन है।
टेलिभिजन छैन।
यो 2 घन्टा ननस्टप पढाउँदाखेरि त के यिनी नै दुख्न खोज्दा रहेछन् है। ल अनि फाछिम छैन भने चाहिँ हामीले के गर्ने हो? गा इसयो गा अपसयो है। अनि र फाछिम भन्ने हुँदैन नाउनको केसमा है त। सोफा छ, सोफा गा इसयो, सोफा छ, त्यो अवस्थित छ, ओगटेको छ है। अनि नेङजाङ्गो, नेङजाङ्गोगा अपसयो फ्रिज छैन, ठिक छ, यो नभएको कुरा भयो है। अनि वोचाङ्गी इसयो कपडा दराज छ, उइजागा इसयो कुर्सी छैन है। यसलाई इजा पढिँदैन, यसलाई चाहिँ उइजा नै पढिन्छ है। अनि कम्प्युटरगा अपसयो कम्प्युटर छैन, ठिक छ।
कुर्सी छ नि त।
कुर्सी त छ हो कि भन्नुभएको कुर्सी छ।
कुर्सी छ, कम्प्युटर छैन भने है मैले। कम्प्युटरगा अपसयो कम्प्युटर चाहिँ छैन है। यो सेन्टेन्सले भने फेरि है तपाईहरुसँग चाहिँ हुन सक्छ है त। ल अब यहाँ हेरौँ है, छोन्जेना सोयुए देहाय मुरुल तेनन हेङथे फेङ्गा अपसे इगा इसयो अपसयो र साइङ हान्दा। हेर्नुहोस् त कति सजिलो छ, यसमा तपाईँ डिटेलमा भन्नु पर्दैन, डिटेल भनेकै यही हो है। छोन्जे अवस्थिति अथवा के त कभर है, ओगटेको बारेमा, त्यहाँ भएको बारेमा है सोध्ने बेलामा, प्रश्न गर्ने बेलामा चाहिँ हेङथे हो। हेङथे भने के त अवस्था है, कन्डिसन है त, अवस्था। फेना भने के हो?
फेनुवा परिवर्तन नगरी।
फेना भने के हो?
परिवर्तन है। अनि फेना अप्ता भनेको परिवर्तन हुनु, फेना अपसे भनेको परिवर्तन नभई भनेको है। परिवर्तन नभई अथवा उहाँले भने जस्तै के त परिवर्तन नगरी भन्दा पनि भयो, कुनै चेन्ज नगरी, परिवर्तन नगरी है। इगा इसैको पछाडि क्वेसन मार्क लगाऊ अनि इगा अप्सैको पछाडि क्वेसन मार्क लगाउनुहोस् भनेर भनेको प्रयोग गरिन्छ है। जस्तो यसैलाई कम्प्युटरका अप्सयो भनेर क्वेसन मार्क लगायो भने यो के हुन्छ, कम्प्युटर छैन भनेर प्रश्न गरे हो है। अनि ओचाङ इसयो भनेर क्वेसन मार्क लगायो भने के त यो कपडा दराज छैन छ भनेर प्रश्न गरेको है। ल अब यहाँ हेरौँ। इगानुन मेङसावा खेराफाय मुन्जाङे छुवा इमुल नाथानेन्दा। अब एउटा कुरा त थाहा छ नि, इगा चाहिँ हो नामसँग जोडिएर सेन्टेन्सको केलाई कर्ता भएकोलाई जनाउँछ है। छुवा इदा भनेको कर्ता हुनु, इदाबाट के त फाछिममा म लाग्यो भने एको भनेको थियो नि है, कर्ता भएकोलाई चाहिँ जनाउँछ भनेको है। इरुमी मोयो नाम के हो, ठिक छ। इरुमी मुअसिम्निका नाम के हो है। यसरी हामीले पनि प्रयोग गर्न सक्छौँ सब्जेक्टको रूपमा भन्ने कुरा गरेको है त। सब्जेक्ट पार्टिकल हो भनेर चिनाउन खोजेको कि यहाँनिर अरू केही होइन, लामो कुरा केही नबुझौँ, सब्जेक्ट पार्टिकल भनेर चिनाउन खोजेको हो है। आमा डाक्टरको भन्दा पनि कडा ह्यान्डराइटिङ आएको थियो। यो के लेखेको छ मैले बुझियो साथीहरू? यो के लेखेँ मैले?
Subject particle.
यो पढ्नुहोस् त स्पेलिङ एक एक गरेर,
Subject particle. अगदा अलङ्कार गर्नु पर्यो।
PARTICLE है। ल अब तल जाउँ है त। फोगिवा गाची यो बुझ्यो नि माथि इगा इसय अप्सय बुझ्यो कि बुझेन भन्नुहोस् त। बुझेन भने म दोहोऱ्याइदिउँला बरु। बुझ्यो कि बुझेन?
बुझ्यो सर, बुझ्यो बुझ्यो।
नाउनको इन्डिङ फाच्छिम छ भने इ लगाउने हो, फाच्छिम छ भने गा लगाउने हो, छ भन्नु छ भने इसय लगाउने हो, छैन भन्नु छ भने अप्सय लगाउने हो। र अर्को कुरा पनि जोडिदिइहालेँ ल। अनि यो इन्फर्मल हो, फर्मलमा के हुन्छ फेरि? इसयलाई फर्मलमा के भन्ने हो? इसुम्निदा है। इन्फर्मलमा सरी अप्तालाई के गर्ने? इन्फर्मलमा के लगाउने हो?
이
अप्तालाई के गर्ने? इन्फर्मलमा के लगाउने हो?
없어요.
अपसुम्निदा। के अरे इन्फर्मलमा अपसयो, फर्मलमा के त अपसुम्निदा। अनि क्वेसन गर्नु पर्यो भने चाहिँ फेरि दाको पछाडि का लागेर क्वेसन मार्क लाग्छ, त्यो कुरा थाहा छँदैछ होइन त। ल फोगिवा खाच्छे मुन्जाङल सुसेयो उदाहरण जस्तै के गर्नुहोस्, सेन्टेन्स लेख्नुहोस्। लेख्ने होइन कि मलाई चाहिँ मारासेयो भन्नुहोस् है। ल अब छेक्साङी इसयो, अब कपीमा चाहिँ लेख्नु होला है, किताबमा चाहिँ कपीमा छेक्साङी इसयो टेबल छ भन्यो है। ल अब भन्दै जानुहोस् त इल्बन,
침대가 있어요.
सबैमा इत्ता मात्रै लाउने है। के भन्नु पर्यो?
취미 취미
इल्बन
침대가 있어요.
있어요.
छिम्देगा इसयो। अब इन्टु लाछ भने चाहिँ के भन्ने फेरि?
취미 있어요.
0 भने 6 हो, 0 छ, इन्टु लाग्यो भने छैन भने है।
소파가 없어요.
없어요.
इबन, इबन भन्नुहोस् त, इबन
습니다 있어요.
소파가 없어요.
सोफागा अप्सयो,
소파가 있어요.
अप्सयो यी इन्टु भने त छैन भने है।
없어요.
साम्बन
식탁이 있어요.
세탁기, 세탁기 있어요.
सिकथाकी इसयो। अनि साबन
식탁.
옷장이 없어요.
옷장이
있어요. 없어요.
ओचाङुन अप्सय भन्दा पनि भयो, ओचाङी अप्सय
있어요.
옷장.
है। इगाको ठाउँमा उन्नुन पनि लाउन सक्छौँ है, थाहा छ नि, उस्ता उस्तै है त अहिले जोडिँदाखेरि है। अब हेरौँ तल हामी इभन ओक्चाङ गा होइन, कि त ओक्चाङ इ कि त
옷장 장이
옷장이 옷장
ओक्चाङुन है, कि बरु ओक्चाङुन भन्न सकिन्छ अथवा कि त ओक्चाङी अप्सय है।
온 장이
इभन 그림을 보고 보기와 같이 대화를 완성하세요।
없어요.
चित्र हेरेर उदाहरण जस्तै कुराकानी पुरा गर्नुहोस् है। यहाँ चित्रमा के के दिएको छ? यहाँ यो के हो? एसी हो कि होइन?
에어컨.
एसीलाई के भन्ने हो?
에어컨.
एयरकन। यो के हो? 이것은 뭐예요? 이것이 뭐예요?
텔레비전.
टेलिभिजन।
텔레비전.
यो त मान्छे भइहाल्यो है। 이건 뭐예요 त भन्न मिलेन है, अब यसको पोस्ट भएको भए भन्ने हुन्थ्यो है।
이 사람은
मान्छेलाई त इगन भन्न मिलेन नि त होइन, बरु यी सारामुन्नुको इम्निका भन्न मिल्थ्यो। अब यो को हो? यो एउटा मान्छे हो, अरू केही होइन है। ल अब यति कुरा छ। अनि यो के हो? के हो यो?
내장고,
नेङजाङ्गो है। यो के हो?
소파,
ल है अब यति कुरा छ है त, यति कुरा छ यहाँ, अरू हामीले हेर्नु परेन है। ल अब 청소기가 있어요। 청소기 छ रे, भ्याकुम क्लिनर छ यहाँ कतै?
아니요.
आनियो 청소기가 없어요 छैन अरे, छ त यहाँ छैन नि। अब एन्सर भन्दै जाने है। 1번 यखनी 있어요?
네.
네.
ने यखनी 있어요। हजुर एसी छ है। 2번 냉장고가 있어요?
네, 냉장고가 있어요.
네, 냉장고가 있어요.
네, 냉장고가 있어요. 여기 있어요. 3번 텔레비전이 있어요?
네,
네, 텔레비전이
텔레비전이 있어요.
ल सबै भएको मात्रै सोधेको रहेछ नि त, हामीलाई एक्जाम्पल मात्रै नभएको भनेको रहेछ है। ल अब तल जाउँ। थेवा इल कन्भर्सेसन 1 है त, वार्तालाप 1 मा यहाँ के के छ, यहाँ भएको पनि हेरौँ न त। यो के हो? उइजा, सोफा सहितको उइजा है। यो चाहिँ खथुन भयो, यो छिम्दे भयो, यो फेगे भयो, ठिक छ, यो मारु भयो है। ल ओके, अब थारा र फोङ बिचको कुराकानी छ है। छिम्देगा इसयो खाट छ भनेर भन्दाखेरि ने छिम्देगा इसयो हजुर खाट छ, छ नि, यहाँ छ नि कि छैन? छ नि है। अब चित्रबाट नै हामीले बुझ्ने है त। थाराले भन्छ ओचाङदो इसयो कपडा दराज पनि छ भनेर भन्दाखेरि आनियो ओचाङन अप्सयो होइन, कपडा दराज छैन। यहाँ कपडा दराज कहीँ छ त? यो कपडा दराज हो त होइन नि? ल छैन। अनि सोफाका इसयो सोफा छ, यो कुर्सी रहन्छ, यो के रहेछ? सिङ्गल सिटर सोफा है। के त सोफाका इसयो सोफा छ है। तपाईले भनेको मिल्यो है त, खामसाहाम्निदा है। ल अब सँगै भनौँ है, केही छैन, सँगै प्र्याक्टिस गरेर यसलाई मैले प्र्याक्टिस एक्स्ट्रा गराएन है। छिम्देगा इसयो
침대가 있어요.
खाट छ।
खाट छ।
ने छिम्देगा इसयो
네, 침대가 있어요.
हजुर खाट छ।
हजुर खाट छ।
ओचाङदो इसयो
옷장도 있어요.
कपडा दराज पनि छ।
कपडा दराज पनि छ।
आनियो
아니요.
होइन।
होइन।
ओचाङन अप्सयो
옷장 없어요.
कपडा दराज छैन।
कपडा दराज छैन।
सोफागा इसयो
सोफागा 있어요.
Sofa छ।
सोफा।
ल अरू तपाईहरु सबै राम्रोसँग पढ्न सक्नुहुन्छ। एकचोटि म सर लिसनिङ प्ले गरिदिन्छु। यो ओचाङलाई चाहिँ ओजाङ पर्छ कि ओचाङ पर्छ त्यो कुरा सुन्नु होला है, ध्यान दिएर है त। ल आज म 2-4 मिनट बढी पढाउँछु है। ओचाङ पढ्ला कि ओजाङ पढ्ला भन्नुहोस् त?
ओचाङ पढ्ला।
तपाईहरु धेरैले बिगार्ने शब्दमा पर्छ है यो। तपाईहरु ओदजाङ पढ्नुहुन्छ है, आफै सुनेर चित्त बुझाउनु होला है त।
침대가 있어요?
네, 침대가 있어요.
옷장도 있어요?
아니요, 옷장은 없어요. 소파가 있어요.
ल के भन्यो? ओजाङुन अपसय भने कि ओचाङुन अपसय भन्यो?
옷장.
हो, यसलाई च पढ्ने यो ठोकिँदाखेरि भने जस्तो लाग्छ होइन कि नियमै त्यही हो। हामीले पढ्या त क ख ग द थ ज छ स स ब फ 11वटा आयो त ग आए क द आए त ब आए प ज आए च भनेको थियौँ नि। अब यहाँ स आयो नि त, अनि ज आयो च है त। ल अब यो थिपसम्म म कम्प्लिट गरिदिन्छु है थेवाइल, अनि हामी थेवाई यसको के अरे सोलुसनहरू सबै हामी सन्डे गर्छौँ है बाँकी। ल खेदाफेयो खेदाफे फायो। ल तपाईँले एन्सर दिइ हेर्नुहोस् है त। ओचाङी इसयो
아니에요.
आनियो ओचाङुन अप्सयो भन्ने सक्यो है। यानि फेरि सोफागा इसयो नभन्ने है। सोफागा इसयो
네, 소파가 있어요.
ने सोफागा इसयो है। अब यो दो भने के हो त?
पनि
दो पनि। अर्को दो भने दोको अर्को अर्थ के हो भन्नुहोस् त? डिग्री सेल्सियस है। त्यसै अर्को दोको अर्थ के हो त?
फेरि
प्रान्त। तो भनेको फेरि है, तो भनेको फेरि है, तो मान्नायो फेरि भेटौँला भनेको है।
यो भनेको प्रान्त प्रदेश है, खेङ्गिदो छल्लादो है, प्रान्त प्रदेश है त। ल तिनवटा अर्थ दिन्छ है। अब यो दुईटै अर्थ होइन, यहाँ चाहिँ के त पनि एउटा पनि छ अर्को पनि छ भन्दाखेरि यहाँ हेरौँ है त। दोनन दो चाहिँ मेङसावा खेराफाय इमी इन्नुन अत्तन गसे थारन गसे छुगा जगुरो फाम दैमुल नाथानेन्दा है। भने के हो त दो चाहिँ नामसँग जोडिएर इमी भनेको पहिल्यै अलरेडी एउटा छ, ठिक छ, अलरेडी एउटा छ, ठिक छ है, अलरेडी एउटा छ, एउटा भएको अथवा अलरेडी भएको। अत्तन भने के त कुनै, यहाँ कस्तो होइन है, यहाँ के त यहाँ के हो कुनै है। फुल स्टपमा छ भने यसले अर्थ कुनै दिन्छ है, अनि क्वेसन मार्कमा छ भने यसले अर्थ दिन्छ कस्तो हाउ भन्ने अर्थ दिन्छ है। यो कुरा बुझिराख्ने है त क्वेसन मार्कमा आउँदाखेरि है। ल अब हेरौँ त कुनै कुरामा है एउटा अलरेडी एउटा छ हो, त्यही कुरामा के त अर्को थारुन भनेको त अर्को अथवा अन्य हुन्छ, यहाँ अर्को गसी कुरा छुगा जोग्रो भनेको त थप रूपमा है, थप रूपमा फाम दैमु नाथानेन्दा समावेश भएकोलाई चाहिँ जनाउँछ है त। फाङे छेक्साङे इस्सयो, कोठामा के छ टेबल छ है। अब यो अलरेडी एउटा छ, त्यहीमा अर्को के थपियो त उइजादो इस्सयो कुर्सी पनि छ। बुझिन्छ साथीहरू, बुझियो कुरोकानी? यो पहिला एउटा छ त्यसैमा अर्को एड गर्दाखेरि चाहिँ हामीले प्रयोग गर्ने है। यो दाइमा के होइन अर्थ जान्नुहोस् पुग्छ।
बुझ्यो।
ल अब हामीले यति गरिसकेपछि अब छेछिन यो किन बाँकी राख्नु, बरु 15मा जाउँला म है, किनकि अब भोलि त म बिहान 5 बजे उठ्नु पर्दैन, 4 बजे पनि उठ्नु पर्दैन है, 6-7 बजे त्यस्तै गरी 8 बजे 9 बजे उठे पनि हुन्छ। त्यही भएर म आज अलिक बढी नै पढाउँछु है, हुन्छ नि, बोरिङ लागेको छैन नि है।
हुन्छ।
ल ओके,
एक्जाम कहिले हुन्छ सर? भोलि कि पर्सि?
एक्जाम तपाईँहरूको अब यस्तो हुन्छ है, 5 च्याप्टर हाम्रो लगभग यो विकमा सकिन्छ। अब नेक्स्ट विक फ्राइडे नै हुन्छ, यसपालिको चाहिँ हाम्रो एक्जाम भएन है त। 5 च्याप्टर सकेपछि मात्रै एक्जाम गराउँछु है, बुझ्नुभयो नि,
हस् सर।
कस्तो हुन्छ?
छ, बुझ्यो।
1 देखि 5 सम्मको है। ल ओके, सेसिदैन फेनुल वारेङ आय थ्वाए फसे है, उल्लेख गरिएको अभिव्यक्ति प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस् है। अब यहाँ दुईजनालाई कुराकानी गराउँछु मैले, बोरिङ लागेको छैन नि?
छैन।
ल गाले भन्छ छन्जा रेन्जीका इस्सयो विद्युतीय माइक्रोओभन है, अथवा के त माइक्रोओभन छ भनेर सोद्धाखेरि आनियो छैन, छन्जा रेन्जीका अप्सयो विद्युतीय ओभन छैन, माइक्रोओभन छैन है। अनि गाले भन्छ मोगा इस्सयो के छ त, नाले भन्छ नेङजाङगोगा इस्सयो फ्रिज छ है। अब भनेपछि दुईजनाले कुराकानी गर्नुहोस् न त लास्टमा, अनि त्यसपछि हामी सकाउँला है। ल सरितालाई चान्स दिएँ है, त्यसपछि ल साम्राज्ञीलाई, सरिता र साम्राज्ञी। ल अब के भन्नु पर्यो भने छेक्साङी इस्सयो भनेर हाम्रो सरिताले भन्ने है, अनि हाम्रो साम्राज्ञीजीले आनियो छेक्साङी अप्सयो भन्ने, अनि फेरि हाम्रो सरिताले भन्ने मोगा इस्सयो भन्ने, अनि साम्राज्ञीले भन्ने उइजागा इस्सयो सिजाखासेयो
책상이 있어요?
아니요, 책상이 없어요.
뭐가 있어요?
의자가 있어요.
नै है। प्रश्न गर्दाखेरि चाहिँ मोगा इस्सयो भनेर यसरी हामीले अलिकति उसलाई इन्डिकेट गरेर भन्नुपर्छ है त। अब यो बाँकी राखौँ र उच्चारण
नराख्नु।
राखौँ र नराखौँ है। ल यति चाहिँ पढिहालौँ है। वे उई है, वे उइनन खाक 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 काक, यसलाई पढ्ने भने के हो त खास गरी खाक काक है, यो लेखेन मैले है, खाक काक हो तर खाक खाक भन्दा पनि हुन्छ है, प्रत्येक एभ्री भनेको है त। यहाँनिर के भने आयो ए है, वाइरो फारुम आगना एप्चुङ मौमिन है, वे ना उई रो फारुम हान्दा है। भन्नु खोजेको के हो भने वे हो, वे र उई चाहिँ प्रत्येक वाइद्वारा है, वाइद्वारा उच्चारण गर्ने अथवा इप्चुङ मौमिन भनेको के त, इप्चुङ मौम भनेको के हो, कहाँ इप्चुङ कहाँ पढिरह हामीले इजुङ मौम है।
मुखले स्वर
संयुक्त स्वरवर्ण भनेर हामीले पढाएको थियौँ नि है, मिश्रित स्वर है त। मिश्रित स्वर वर्ण चाहिँ वे अथवा उईद्वारा उच्चारण गरिन्छ है। यो why tone आउँछ अरे दुवैमा है, Why tone आउँछ। तर के त प्रत्येकलाई हामीले प्रत्येकलाई why tone आउँछ यिनीहरूमा है। यस्तो मिक्स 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 भएकोमा चाहिँ why tone आउँछ भन्न खोजेको है। तर के चाहिँ हो भने यो संयुक्त स्वर वर्ण चाहिँ यो वेलाई हामीले यसरी वे भनेर पढ्छौँ, उईलाई हामीले के त उई द्वारा उच्चारण गरिन्छ भनेको है। ल अर्थ भनिदिन्छु अनि यसको लिसनिङ सुनाइदिन्छु, सक्यो है। वे भन्ने छ, उई भन्ने छ है। वे अनि के त उई है, वे उई है। वेगुक भने के हो? मिनिङ भन्दै जानुहोस् त। वेगुक भने के हो?
विदेशी।
विदेशी।
अनि नेगुक भने के हो?
आफ्नो देश।
स्वदेशी हो र।
ने स्वदेशी। वेगुगिन भनेको विदेशी, वेगुक भनेको विदेश मात्रै है। नेगुक भनेको स्वदेश, नेगुगिन भनेको स्वदेशी है त। इन लाग्यो भने चाहिँ व्यक्ति आयो, नत्र चाहिँ देश मात्रै है। वेमो भने के हो? वेमो
लुक्स।
बाहिर।
लुक्स बाहिरी है।
भाइरसहरू।
ठिक छ। अब म यहाँ हेर्दाखेरि कुरूप देखिरहेको छु नि, यहीलाई भन्छ वेमो है। हेवे भने के हो?
भन्छ त मलाई त।
सिमिलर मिनिङ विदेश है। हेवे पनि विदेश, वेगुक पनि विदेश है। खावी त मलाई थाहा छैन है, यो तपाईँहरूलाई पनि थाहा छैन, यो नभन्नुहोस्। फावी भन्नुहोस्। फावी भने के हो?
चट्टान।
चट्टान, ठुलो चट्टान।
खावी चाहिँ फावी भनेको चट्टान है। फावी र थोल भनेको चट्टान अथवा ढुङ्गा। थोल भने पनि के त चट्टान अथवा ढुङ्गा है। अनि खावी भने के हो थाहा छ कि छैन कि बिर्स्यो? यो नभने पनि हुन्छ है। ल यो त प्राय बेसिक पढ्यो भने जसलाई पनि आइहाल्छ है त। ल यो पनि लिसनिङबाट सुनाइदिन्छु, त्यसपछि सक्यो हामी
1.
सुन्ने मात्रै है।
외, 위.
वे We.
2. 외국, 외모, 해외, 가위, 바위.
हेर्नुहोस् त, अब तपाईँहरूले हतार हतार पढ्न खोज्नुहुन्छ, उच्चारण बिगार्नुहुन्छ। हेर्नुहोस् त यसले कति सोलो पढिरहेको छ। शुद्ध पढ्नुहोस्, बिस्तारै पढ्नुहोस् भनेर सिकाउनु खोजेको कि यसले है। अब यसले वेगुक भन्नुन्जेल त तपाईँले वेगुक, वेमो, हे वे पाँचवटै पढिसक्नुहुन्छ होइन त। ल हतार नगर्ने है, हतार नगर्ने, बिस्तारै पढ्ने भनेर सिकाएको है त। नै खामसाहाम्निदा। ल thank you so much है त।
जानलाई हतार भएर होला नि।